नमस्ते, च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई आज हामी घुमजोरमुलो पिपल्स अर्गनाइजेसनका 6 जना प्रतिनिधि टोलीद्वारा अहिले पश्चिम बङ्गाल सरकार, नयाँ सरकार भनिन्छ, नयाँ सरकार जुन चाहिँ बिजेपीको गभर्मेन्टको सरकार छ, उहाँहरूले दार्जिलिङ पाहाडको निम्ति अति नै सराहनीय कामहरू गर्नुभएको छ। हिजो अस्ति भर्खर जुनतिर दुधेमा डरलाग्दो ब्रिज भल पहिरो आएर पानी परेर ठुलो त्यहाँ आवत जावत मिरिकदेखि दुधे सौरेनीको बाटो सबै अवरोध भएको थियो। यसर्थ त्यस समय हाम्रा दार्जिलिङका सांसद श्रीमान राजु विष्टज्यू जस्तो घटना घट्यो भोलिपल्ट पुगेर बिहान पुग्नु भएर उहाँले त्यहाँ पब्लिक हिँड्ने पहिला बेली ब्रिज आर्मीले बनाउनु भयो, यति राम्रो बनायो, पब्लिक हिँड्नु थाल्यो। त्यसको बादमा 7-8 दिनको बादमा अहिले गाडी हिँड्ने ब्रिज आर्मीले बनायो र हाम्रा मुख्यमन्त्रीज्यूले भर्चुअल त्यहाँबाट उद्घाटन गर्यो। यसरी आज हामी देख्छौँ, यहाँ हामी देख्छौँ बिजेपी सरकारका श्रीमान मुख्यमन्त्री शुभेन्दु अधिकारीज्यू लगायत दार्जिलिङका सांसद, यहाँका एमएलएहरू अहिले एकदमै मेलमिलापमा एकदमै राम्रो काम भइरहेको प्रति हामी साथसाथै आर्मीका इन्जिनियरिङ डिपार्ट, आर्मीका अधिकारी वर्गलाई साथसाथै मुख्यमन्त्री शुभेन्दु अधिकारीज्यू, सांसद राजु विष्टज्यू, विधायकहरूलाई हामी घुमजोरमुलो पिपल्स अर्गनाइजेसनद्वारा खुलेर धन्यवाद दिइरहेको छौँ। र अर्को नेक्स्ट हामी विषय के राख्छौँ भने 15 वर्षको शासन विगत सरकार टिएमसीको सरकार थियो, त्यस समय हुन नसकेको कामहरू आज भइरहेको देख्छौँ। जसरी आइसिडिएसको कर्मचारीहरूको 5-5 हजार रुपियाँ बढ्यो तलबमा, अगस्तदेखि उहाँहरूले पाउनुहुँदैछ। आशाकर्मीको पनि बढ्यो, हेल्परको पनि बढ्यो। र यहाँ साथसाथै यहाँ यसरी बढेको प्रति र जति पनि सरकारी कर्मचारीहरूलाई 15 वर्षमा विगत सरकारले दिनु नसकेको डिए, 15 वर्षमा विगत सरकारले दिनु नसकेको डिए 20% त्यसपछि उहाँहरूले एनाउन्स गरिसक्नुभयो। त्यसको निम्ति पनि हामी नयाँ सरकार चिफ मिनिस्टर श्रीमान शुभेन्दु अधिकारीज्यूलाई धेरै धेरै हामी घुमजोरमुलो पिपल्स अर्गनाइजेसनद्वारा धेरै धेरै धन्यवाद र आभार प्रकट गरिरहेका छौँ। त्यसरी अहिले यस्तो धेरै धेरै राम्रो राम्रो कामहरू उहाँको तर्फबाट भइरहेको छ। यसको निम्ति हामी सबैले साथ दिनुपर्छ भन्दै उहाँले यो गरेको कामप्रति हामी आभार प्रकट गर्दै आजको यो हाम्रो प्रेस विज्ञप्ति यति नै अन्त।